त्यो डलाउनलाई हो।
हेलो साथीहरू, गुड मर्निङ। हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो एउटा नयाँ ब्लगमा। आज आइतबार, आज पनि मेरो छुट्टीको दिन। म फ्रेस भएर नुहाइधुवाइ गरेर अब यत्तिकै बसेका छौँ। अब आज खाना खाएर, आज हिजो बेबीको कपाल काट्ने भनेको हिजो मानिनन्, अब आज मानिन् भने घरमै काट्दिनँ पऱ्यो बुढी लिएर मैले भएर। अब हेरौँ काट्न सकिन्छ कि के गर्छ है, सके जति काट्दिनँ। कपाल काट्ने भनेको त काट्न नदिएर बल्ल बल्ल अलिअलि काटियो है। बेलुकाको 5 बजाइदिन् बेबीले। बिहान खानासाना खाएर फेरि सुतिन् एकछिन, अनि उठेर काट्ने भनेको त रोएर केही गर्नै दिएनन्।
त रोइ छैनौ त? अघि त कपाल काट्न कति गाह्रो भयो, खोइ कस्तो भयो तिम्रो कपाल, देखाउ देखाउ। ए हिजो काट्न दिएको भए यस्तो हुन्थ्यो? कति राम्ररी काटिदिन्थ्यो र। तर राम्रो भएछ सानीको, जस्तो भए नि काट्न त दिएनन् राम्ररी। काट्यौ ड्याडीले हिजो काट्नुभयो, मैले आज काटेको गाइज भनिदेऊ न। ठिकै भएछ। अगाडिको त हामीले खासै काट्दिएनौँ है, पछाडिको मात्रै यसो काटेको। अब त्यो काट्न पनि दिएनन्। पछाडिको कस्तो भएछ देखाउ त खोइ पछाडि। राम्रै भएर छ सानीको, ठिकै छ यत्तिको चल्छ जापानमा भनिदेऊ न कान्छी। नेपालमा भए चल्छ, नेपालमा हुन्थ्यो, यहाँ बसी चल्छ जापानमा है। राम्रै छ। ज्ञानी ज्ञानी भएर खान्छन् मेरो सानी। ल लगाऊ आम्मा गर ल। Thank you. कस्तो मिठो छ। कस्तो ज्ञानी हुन्छ। अझै अझै खाने ल त नि
ल ल भयो, अब ड्याडीलाई thank you भन न त नि। कसरी थपी थपी खाने मेरो सानीले खाना चाहिँ। ल कस्तो मजाले खान्छन् घरिघरि त। है त मेरो सानी त। ल अझै ल ए पुग्यो। सरी छोरी, सरी सरी है। ल थाहा मलाई कस्तो छ नि, मिठो छ। के चाहियो? म अर्को कपमा कसले खाने? भयो अब तिमीलाई भयो जस्तो छ। ए भयो छैन, मलाई भयो जस्तो लाग्छ। भयो भयो, अब खान्न। मिठो छ भन, मिठो छ भन त। कस्तो छ छोरी?
लगाएर बाहिर जाने ल।
1 2 3 go.
ल है, त्यो लगाएपछि नि जाने हो ल।
यस्तो भनेको है।
निस्किने त बुढी। ल अब बाहिर निस्क्यौँ। ल ल हिँड त नि, ल कता गइन्छ ल।
आऊ तिमी नि देखिन्न।
बाहिर निस्किनलाई निस्केको, उहाँ मम्मीसँग आऊ न निस्कन भनेको के अरे, उहाँ रोइछन् उहाँ ढोकाबाट। अब हामी बाहिर निस्किनलाई उहाँ निस्केका छौँ। ल अब यसो बाहिरतिर जानु पऱ्यो, कता गइन्छ हेरौँ है त। ल हिँड ल हिँड, छिटो हिँड, छिटो छिटो झर, आफै झर है।
आफै धर है। ड्याडी पछि पछि आउँछु है, ड्याडी पछि पछि आउँछु।
गाह्रो भयो, गाह्रो भयो, गाह्रो भइसक्यो, एकैछिनमा गाह्रो हुन्छ फेरि। हामी अब बाहिरतिर जानलाई हिँडेका है। सानी है बेबी के हो?
तिमी त आज हप्पा बसिथ्यौ है। कता जाने भन है, कता कता जाने?
अब हामी यस्तै यस्तै जाने हो है। के देखेको साइकल? ए ल म देखेको।
यहाँ म्याउ देख्छु फेरि। अहिले फेरि बाबाको हप्पा गइन् पुन्टुरे।
अब हामी कता बुढी आमाहरूलाई हेऱ्यो कि बुढी आमा के भन्नुहुन्छ?
हाई भनेपछि नि त्यही भएर बुढीहरूले हाई भनेपछि।
बाई बाई भन्नु, Bye bye.
के भन्छ नि? सरी के भन्छ? कसरी कराएको नि? कसरी कराएको? दिनभरि छोराको कपाल काट्ने मात्रै भयो। नमानेर, ए भगवान्, झगडा गरेर रोएर टिभी हेरेर कपाल काट्दाखेरि पनि नमानेर त्यो त सम्भवै छैन। घरि बाबाको हात जाने, घरि मम्माको। कति गाह्रो थियो कपाल काट्न है छोरी है। बाबुले कसरी मोबाइलबाट भिडियो खिच्यो नि देखायो एउटा। कसरी खिच्ने? प्लेन कराएको। प्लेनमा भोलि पछि हामी नेपाल जाँदा प्लेनमा चढेर जानुपर्छ है। भोलि पछि हामी नेपाल जाँदाखेरि प्लेनमा चढेर अनि जानुपर्छ।
ल साथीहरू, आज चाहिँ खाजा म्याक खाने निदो गरियो। मलाई चाहिँ लास्टै मनपर्छ म्याक चाहिँ। जापानमा सबैभन्दा धेरै मनपर्ने खानेकुरा भनेकै मलाई बर्गर हो के, लास्टै मनपर्छ। त्यही भएर आज चाहिँ धेरै नै टाइम भयो खाऊँ न त भनेर। यही हो म्याकडोनाल्ड्सको बिल्डिङ। उहाँ बाबा र छोरा पनि हुनुहुन्छ, सायद देख्नुभयो होला हजुरहरूले।
बुढीले आज आफैले अर्डर गर्नु गएछन् है म्याकडोनल्ड्स। उनलाई म्याकडोनल्ड्सको बर्गर लास्टै मनपर्ने। जापानिज बोलेर उ गर्नुभएछन्। अर्डर गरिन्, आफैले अर्डर गरेर रेडी बनाइछन्। सस के हो भनेर सोधिन्छ उसले, बार्बिक्यू ससहरू ल आफैले अर्डर गरिन् है। ल यहीँ खाने हो भने पैसा पनि तिर्न लाइन, आफैले पैसा तिर्न लाइछन्। यहाँ छोरो हेरेको हेरै छन् आफैले। यसरी आफैले पनि अर्डर गर्नु मिल्छ यहाँ बर्गरहरू गरेर, चिजहरू गरेर आफैले यहाँ अर्डर गर्ने। अनि मन परेको सबै जुन आफूलाई खान मन लाग्छ त्यही अर्डर गरिदिएपछि यहाँबाट अनि उहाँ नम्बर दिन्छ, त्यही नम्बर अनुसार ल्याइदिन्छन् है। यस्तै छ, मोबाइलबाट पनि गर्नु मिल्छ। म्याकडोनल्ड्सहरू चाहिँ लास्ट मनपर्ने मेरो बुढीलाई पनि, त्यही भएर उसैलाई देखाउँछु है त आज, किनभने यहाँ अलि ठाउँ साँग्रो भएको भएर जापानिजहरूलाई धेरै देखाउन नि मिल्दैन, त्यही भएर यिनीहरू दुइटालाई मात्रै देखाउँछु कसरी खान्छ। सानीले नै लास्ट खान्छन् यो ऊहरू पोटेटोहरू खान्छन्। पोटेटो फ्राई मनपर्छ तिमीलाई? मम्मुलाई यहाँ एउटा केचप लिएर आउन भनेको, यहाँ बेबी पनि कता गइन् मामु भन्ने हेरिछ।
हेर्नु न, त्यही सस मात्रै खान्छन् अब। खानुहुन्न बेबी?
केचप धेरै खानु हुन्न है सानी तिमीले, उसलाई केचप मात्रै खानु मनपर्छ, ऊ आलु ताने चुसेर तान्छ।
कति
भयो अब क्यार्ने कहाँ राख्ने? ए यहाँ राख्ने भन्छ, त्यहाँ राख्ने। ल ल ल।
खानुहुन्न कि खानु? ए रामा, यस्तो फटाफट त हुन्न। अब बर्गर खानु है त म।
फेभरेट होइन त जापानमा आएर म्याकडोनल्ड्सको बर्गर मनपर्छ उसलाई।
अब हामी बर्गरहरू खाएर अब सो छोराको डाइपर सकिएको छैन, डाइपर किन्नुपर्ने छ, त्यही किन्नको लागि निस्क्यौँ है।
हिँड न छोरी अब।
आज बेबी काखमा मात्रै बसिछन्, आज किन नहिँडेको सानो? हिँड्ने हात समाति समाति हिँड्नु पऱ्यो है बेबी, हात समाति समाति, हात समात्न झ्याउ लाग्छ।
कति छिटो छिटो हो क्या, मलाई कुर्ने होइन सानो, ड्याडीलाई कुर्दिनँ हौ म, तिमीले पर्खिने, मैले हो त नि आफू पर्खिनु पर्खिनु भन्ने त ड्याडीलाई पर्खिनु पर्दैन।
नमानेर लिफ्ट देखेपछि उसलाई आफैले अठ्याउनु पर्छ। हेर्नु है त,
यहाँ त
थाहा छ। अब साइडमा बस, साइडमा बस्नुपर्छ।
अनि आउँछ नि जाने, अब आएको जाने, यहाँ कुर्ने है बेबी, यहाँ कुरेसी अनि जाने हो क्या हामी यहाँ बसेर कुराउँ। कुर्नु पर्यो। अब आउँछ है, अब बेबीलाई लिन आउँछ।
बेबीलाई लिन आउँछ अब।
ओ ट्रेन, ए सरी ट्रेन भन्न आएछ, लिफ्ट आएको देख।
आयो लिन बेबीलाई लिन आयो।
त्यहाँ सामान लिएर घर फर्किने बेला भयो, तर फेरि लिफ्ट चढ्न दुक्रिन्। ए
यस्तो माथि
छोरो बाटो छैन र।
छोरीले माम खाँदैछन्, उता मामा घरतिर बोलेर आमासँग बोल्दै माम खाँदै गरिछन्।
अब हाम्रो सानी पनि सुत्छिन् होला। बेडमा गएर बसेकी छन् सानी त मस्त। अब ममु आएर सुताउने हो भने ममु बुबु बनाउन लागिछन्। ल सानी अब नुनु गर्छिन् हाम्रो सानी आफैले, अनि नुनु गर्ने बुबु खाएर है सानी। मम्मी बिस्तारै मिलाएर अब सुताउने होला नि अब। आम्मा
मम्माले बिस्तारो मिलाउँछु, तिमी को खाइसक्यो छोरी?
ल खाऊ, अब नुनु गर्ने अनि। ल ल ल अब सानी।
बाबुले बुबु खाएर नुनु गर्छिन्, बाबा नि अब यसरी बस्छु है सानो
अहिलेसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यसै गरी फ्यामिलीको साथ सबैभन्दा खास।
गरी फ्यामिलीको साथ।